बाइक पनि आयो गाउँसम्म, बल्ल बल्ल। अझ पारी पनि गाउँ छ, उतापट्टि गाउँ, त्यो ठाउँसम्म जाँदैछौँ हामी। गाउँमा खुसी बाँड्दाखेरि पनि रमाइलो लाग्छ कहिलेकाहीँ है बा। बाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुढा बाहरू यता हुनुहुन्छ जना है। यो मेरो आफ्नै गाउँ जस्तो लाग्छ। पहिला पनि म आएर यो ठाउँमा हामीले 150वटा सानो सानो छाप्रोहरू बनायौँ बाढी नै गएको बेलामा। अहिले पनि यो ठाउँमा डुबानग्रस्त छ, तपाईँले देखिरहनु भएको छ यतापट्टि यस्तो छ ठाउँहरू। हामी धेरै पर पुग्छौँ। मेरो आफ्नै गाउँ, मलाई त एकदम सबैले माया गर्नुहुन्छ यो ठाउँमा, सबैले माया गर्नुहुन्छ। पुग्यो बिस्कुट?
पुग्यो है सबैलाई पुग्यो है।
हाँ, फोटो ले जे खड़ा रहे ना एक पैसा।
एकदम खुसी लाग्छ मलाई यो गाउँमा। अझ धेरै हामी आइपुगेका छौँ यो गाउँ। अब भोलिदेखि फेरि पनि हाम्रो नियमित काम र नियमित कुराहरू हामी भोलिदेखि गर्छौँ यो ठाउँमा। यो बाबु सानो थियो, यसलाई पहिलाको बाढीले बगाएको थियो है, यो मान्छेले बगाएको थियो बाढीले है। ठिक छ,
ठुलो भएछ।
अरे ठाउँ यस्तै छ यतापट्टि पारिपट्टि। अब हामी अझ पनि भोलि आउँछौँ। अब मेरो आफ्नै गाउँ जस्तो लाग्छ मलाई यो साँच्चीकै त्यो बेलामा है। यस्तो छ गाउँ, पानी नै पानी छ यतापट्टि। अब भोलिबाट हामी यो ठाउँमा यो छेउ यता छेउको गाउँमा आइपुगेका छौँ र खुसी बाँड्ने हो हामीले सबैलाई।
सबैजनालाई बिस्कुट पुग्यो।
हजुर खाने बिस्कुट दाइ पनि हुनुहुन्छ यता, बिस्कुट दाइ। हामी पहिला आएको होइन त अनि। तपाईँले आएर तपाईँको हात कस्तो भयो, निको भयो? उहाँको हात अहिले पनि सम्झिरहन्छु म है। एकदम मेहनती हुनुहुन्छ आमा बा, एकदम मेहनत गर्नुहुन्छ। आप बहुत मेहनती है, एकदम मेहनती हुनुहुन्छ बुवाहरू।
त्यही दिए हुन्छ, अहिले फेरि अर्को सामान लिनको लागि चाहिन्छ।
म उहाँको हात सम्झिन्छु, तपाईँको हात जहिले पनि म हेर्छु होइन। तपाईँको हात निको भयो कि निको भएन कि म कहिले आउने होला भेट फेरि यो गाउँमा भने जस्तो लागेको थियो, फेरि आज आउनु पाएँ। हो, त्यो अब फेरि हामीले लिएर आएका छौँ। अब त्यो पाल त्रिपालहरू छ के छ, हामी सबै फेरि पनि आउँछौँ, आज बस्छौँ है। हामी यसरी माथि बस्छौँ एकदिन।
आउँछ मसँग कसैसँग मैले
यो खुसी बाँड्ने हो, यति हो। योभन्दा बढी त हामीले के नै गर्न सक्छौँ र। र एकदम खुसी पनि लाग्छ। हामी माथि पनि गाउँमा जाँदैछौँ यतिखेर, गाउँमा खुसी लाग्यो, खुसी बाँड्दै।
एकदमै
दुःख छ उहाँहरूलाई, साँच्चीकै दुःख छ, पीडा छ। तैपनि हामी आएपछि कति खुसी मान्नुभयो है, त्यो चाहिँ एउटा खुसी हो। एउटा थोरै गाउँको एउटा पल्लोपट्टि गाउँको एउटा झुन्ड हो। र कति राम्रो बच्चा छ।
कति क्युट छ, सानो, कति राम्रो बच्चा,
यहाँ यो गाउँको व्यक्तिहरू एकदम सबै मेहनती पनि हुनुहुन्छ, मायालु हुनुहुन्छ होइन।
माया लाग्दो है।
तर यही गाउँ जहिले पनि पछाडिन्छ कि, यही गाउँ पछाडिन्छ जहिले पनि। सबैले हेला गर्ने गाउँ, सबैले हेला गर्ने गाउँ एकदम।
उता हेरिदेऊ न, हाँसेको।
तपाईँहरूलाई हामीहरूको
एकदमै खुसी लाग्यो। साँच्चीकै पीडामा हुनुहुन्छ यो गाउँको मान्छेहरू, तर पनि हामी आएर एउटा परिवारको जस्तो आत्मीयता देखाउनु भयो, एउटा आत्मीय माया साट्नको लागि भनेर हामी आएको थियौँ। साँच्ची नै माया साट्यौँ पनि। यति धेरै बच्चाहरू तपाईँहरूले देखिराख्नु भएको छ, आमा दिदीहरू देखिराख्नु भएको छ।
यो त केही पनि होइन, थोरै अझ कतिवटा पारी माथि पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। अझ पानीले पुरिएको गाउँ छ होइन, घेरिएको गाउँ छ।
हो, हामी अब अरू अरू गाउँ
भर्खर आइपुग्यौँ, एकदम खुसी हुनुभयो। अब उहाँहरूले केही आश गर्नुभएको छ, केही छ होइन, बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई गर्नुभयो, दाइ हुनुहुन्छ यतापट्टि होइन। तर अब भोलि बेलुकैदेखि हामी आजदेखि अब हामीले गर्न सक्ने, हामीले गर्नुपर्ने पहलहरू हामी अवश्य पनि गर्छौँ। हामी आइपुगेका छौँ, हामीलाई पनि खुसी लागेको छ, किनकि दुःख छ, दुःख साट्न पाउँछौँ, खुसी पनि साट्न पाउँछौँ, माया साट्ने हो होइन। त्योभन्दा बढी त केही गर्न सक्दैनौँ। भिट गाउँ हो। सपना लाग्छ मलाई, मेरो छोरोलाई अचम्म लाग्यो यो ठाउँ।
खुसी पनि लाग्यो एकदमै।
मलाई धेरै माया गर्नु, मलाई त आफ्नै गाउँ जस्तो लाग्थ्यो, किनकि पहिला पनि म आफै आएर यो ठाउँमा धेरै पटक 16 दिनसम्म बसेँ।
धेरै सुन्ने गर्थे बुवाको मुखबाट यो गाउँको बारेमा। आज आएर प्रत्यक्ष म आफै आएर यसरी माया साट्नु पाउँदा एकदमै खुसी लागेको छ।
अझ हामीले धेरै गर्नु पनि पर्छ यता ठाउँमा। नमस्ते।
ल तपाईँहरू धन्यवाद।
ओके, आराम हुनुहुन्छ?
हामीसँग रिस्पायर्ड हो।
पानी छ, यस्तो यस्तो छ। तर हामी आइपुग्यौँ यो ठाउँमा, लड्दै हिलोमा भए पनि आइपुग्यौँ होइन। बाको हात बालाई त्यहाँबाट त्यो 500 रुपिस चाहिँ बालाई त्यो मैले गर्नुपर्छ। त्यो बालाई जहिले पनि यो बाह्र आमा एकदम मेहनती उहाँ चाहिँ नि, यो हेर्न हात पनि त्यस्तो छ, तैपनि पसल थाप्नुहुन्छ।
लाउनु बुवा।
यो केही लिएर सकेनौँ हामीले है। भोलि पनि यहीँ हुन्छौँ हामी। तपाईँले भन्नुभएको पाल पनि छ, त्यो बेलामा तिरपाल पुगेन होइन। अझ पनि अब हामी सक्छौँ, जे जे सक्छौँ त्यो गर्छौँ। भाइ तपाईँहरूसँग म तपाईँलाई सम्झिन्थेँ, छ ठिक छ कि छैन। यता ललन दाईहरूलाई फोन गर्थेँ अनि सोधिरहन्थेँ म।
ललन दास मालिक।
म सोधिरहन्थेँ होइन। घरहरू पनि यस्तो छ यतातिर, घरहरू यस्तो हुन्छ यतातिर, यस्तो घरहरू हुन्छ होइन। ए भान्सा उहाँहरूको यस्तो छ। यसरी डुबान थियो पहिला, अब अहिले पनि पानीले यता पछाडिपट्टि चाहिँ भिजाएको छ। त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ, त्यहाँसम्म हामी पुग्छौँ। पानी छ हिजो पनि यतातिर पर पर पानी देखिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र भोलिबाटै हामी हाम्रो सहकार्य कसरी गर्न सकिन्छ सबैसँग सहकार्य गरेर यहाँको स्थानीय निकाय सबैसँग सहकार्य गरेर गर्नेछौँ। यतिखेर हामी यतै छौँ गाउँमा। खुसी लाग्यो होइन तिमीलाई?
एकदमै
अब हामीले गर्नुपर्छ, मरेर यो गाउँको लागि गर्नुपर्छ। पिछडिएको गाउँ हो कि, एकदम पिछडिएको गाउँ छ
एकदमै माया लाग्ने, एकदमै मेहनती, तर पछाडिएको पनि यो गाउँ।
हो।
अब यो गाउँको लागि हामीले गर्नुपर्छ सबैजना मिलेर।
पानी ल्याइदिनु भयो उहाँले, एकदम मर्यादा गर्नुहुन्छ है जहिले पनि। हामीलाई खुसी लाग्छ, खुसी लाग्छ तपाईँहरू देखेर हामीलाई।
धन्यवाद।
एकदम साँच्चीकै माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ।
एकदमै माया गर्नुहुन्छ।
अब यो छोटो भिडियो हामीले यहाँनिर बनायौँ। हामी गाउँमा आइपुग्यौँ भन्ने सन्देश तपाईँहरूलाई दियौँ। अब गाउँमा यो गाउँ ठुलो गाउँ छ, दुईवटा वडा छ, 5 नम्बर र 7 नम्बर। यो गाउँको टुप्पो मात्रै हो। हामी यो
भर्खर गाउँमा छिरेको मात्रै हो,
गाउँको छेउ एउटा फेद हो, तर गाउँ भित्रभित्र छ होइन। त्यहाँ कोशी ब्यारेजको ट्याक्कै ड्याम साइडसम्म यो गाउँ छ, उता हनुमान नगरले छोएको गाउँ छ।
अर्को दिदीले ल्याइदिनु भयो पानी।
ल दुईवटा पानी खाऊ न, खाऊ ल। कति माया माया गर्नुहुन्छ,
धन्यवाद।
यस्तो एकदम माया गर्नुहुन्छ क्या ठाउँमा। मलाई चाहिँ किन किन मलाई एकदम त्यो पहिला आएर बसेको भएर पनि हो कि है। ठिक छ, हामी आएको छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो गाउँमा हामी रहन्छौँ अझ एक दुई दिन। धेरै गर्नु छ, जे सकिन्छ त्यो गरिन्छ, माया साटिन्छ, माया बाँडिन्छ, त्योभन्दा बढी त केही गर्न सकिँदैन। तैपनि हामी रहन्छौँ यो गाउँमा। पहिला पनि हामीले 150वटा छाप्रो सानो सानो झुगी बनाएर बाँस यहीँको व्यक्तिहरूले काट्नुभयो। त्यो अघि नै मैले बोकेको बच्चा थियो नि, त्यो बच्चा पानीले बगाएर परसम्म पुऱ्याएको बच्चा, जिउभरि खटेरा थियो, घाउ थियो है। अब अहिले त्यो बच्चा ठुलो भएछ। यो पालिको बाढीमा चाहिँ सबैजना सचेत पनि रहनुभयो होइन। र अलिअलि अझ पनि यो बाढी छ, तैपनि अलिक पर परको गाउँलाई पऱ्यो, एकदम सचेत हुनुभएको रहेछ। ठिकै छ, खुसी लागेको छ हामीलाई एकदम। भोलिदेखि हाम्रो चाहिँ काम नियमित रूपमा हामी गर्छौँ। चिया नखाने दिदी,
चिया खानु फेरि आउँछौँ नि भोलि।
फेरि आउँछ, भोलि पनि बस्छौँ हामी।
सबै बच्चाहरू आउन् त, म फोटो खिच्छु। बच्चाहरू छन्, बच्चाहरू सबैजना यता आउन् त।
ल ल ल ल, बच्चाहरूसँग बसेर ल।
सानो सानो बच्चाहरू
पर परसम्म यो पानीहरू देखिरहनु भएको छ। यो पानी गाउँको छेउ टुप्पो मात्रै हो, पर गाडी देखिरहनु भएको छ। यो गाउँको टुप्पो मात्रै, हामी छेउमा आइपुगेका छौँ। र यो ठाउँबाट हामी तपाईँलाई अवश्य पनि भेटघाट हामी अझ धेरै गर्नु छ यो ठाउँमा। परबाट मान्छेहरू आउँदो रहेछ, बच्चाहरू। साँझको समय कति रमाइलो छ, त्यही पनि दुःख छ, पीडा छ, दुःख बिर्सिन सकेको छ।
तिमीलाई म समाउँछु, लाऊ तिमी म।
जे सकेको त्यो गर्छु।